प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता उलटफेर गरेपछि प्रतिपक्षमा थचारिएको नेपाली कांग्रेस पटक पटक बुढानीलकण्ठमा भएको बैठकपछि पार्टीभित्र गुटको अन्त्य भएको एकताको सन्देशसहित उपचुनावमा होमिएको थियो। पार्टी सभापति शेरबहादुर देउवाको साथले गोदावरीको एजेन्डालाई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले इलामबाट अनुमोदन गराउन लागि परेका थिए। गत आम निर्वाचनमा पूर्व सभामुख एवं एमाले उपाध्यक्ष समेत रहेका स्वर्गीय सुभाष चन्द्र नेम्वाङसँग कांग्रेसका डम्बर बहादुर खड्का 144को झिनो मतान्तरले हारेका थिए। गत चुनावमा जम्मा 144 मतान्तरले हारेको कांग्रेस नेम्वाङको निधनपछि भएको उपचुनावमा सहजै जित हात पार्ने दाउमा थियो। सुभाषका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएपछि एमाले भित्र नै बढेको असन्तुष्टि, इलाममा राजनैतिक धरातल नै नभएको रासोपा र पार्टी संगठन बिनाको पहिचानवादी स्वतन्त्र उम्मेद्वार सबैलाई सहजै पार लगाउँदै चुनाव जित्नेमा नेपाली कांग्रेस ढुक्क थियो। 26 वर्षपछि इलाम 2मा पुनः कांग्रेसको झण्डा गाड्ने दाउमा कांग्रेस थियो। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा इलामेली जनताको मन जित्न घर घरै पुगेका थिए, तर नतिजा ठिक उल्टो आयो। बाबु सुभाष चन्द्र नेम्वाङसँग हारेका डम्बर खड्का छोरा सुहाङसँग पनि हार बेहोर्न बाध्य भए, त्यो पनि 5880 मतान्तरले। सुहाङका पिता सुभाष नेम्वाङसँग खड्का 144 मतले पराजित भएका थिए। आफ्नै मत समेत जोगाउन नसकेको कांग्रेस बजार क्षेत्र मात्र नभई गाउँमा समेत अप्रत्याशित मत गुमाउन पुग्दा होस हवास उडेको अवस्थामा छ।
एक्लै लड्दाखेरि पनि त त्यत्रो भोट आएको हो नि त, त्यसलाई आएको होइन भन्न मिल्दैन, किनभने त्यो बेला 3, 4, 5वटा दल थियो। हेर्नुहोस्, गठबन्धन पनि एउटा मात्रै दल थिएन, दुईवटा मात्रै दल थिएन, हेर्नुहोस् झन्डै 4-5वटा दलसँग मिलेर काङ्ग्रेस चुनाव लडेको थियो। माधव नेपाल हुनुहुन्थ्यो होइन। अनि त्यसले गर्दा के छ भने तर एक्लै लड्दाखेरि चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ पार्टीहरूलाई गाह्रो हुन्छ भन्ने खालको चाहिँ निर्वाचनको परिणामले, यो उपनिर्वाचनको परिणामले देखाएको छ। हेर्नुहोस्,
वंशवाद र अवसरवादलाई होइन सेवाभाव, मर्दा पर्दा डम्बर खड्का नारा सहित दोस्रो पटक चुनावमा होमिएका कांग्रेसका डम्बर खड्कालाई इलामेली जनताले फेरि अस्वीकृत गरेका छन्। कांग्रेस एक्लै चुनाव लड्न सक्ने विषयलाई इलामबाट अनुमोदन गराउन प्रतिष्ठाको विषय बनाएर महामन्त्री द्वय खटिएका थिए। डम्बर जिताउन गगन विश्व नै इलाममा पुगे। यो सँगै शेखर कोइरालाले किराँत धर्मगुरु आत्मानन्दको आशीर्वाद नै लिन भ्याए। डम्बरलाई चुनाव जिताउन अनेक हत्कण्ड लगाए पनि जित भने हात पारेन। इलाममा कांग्रेस हार्नुमा पार्टीभित्र जडा गाडेर बसेको गुटगत राजनीति नै मुख्य देखिन्छ। इलाममा कांग्रेस पराजित मात्र भएन, जनमत समेत खस्केको छ। 2079को आम चुनावमा 29,906 मत पाएको कांग्रेस उपचुनावमा 21,942 मतमा झरेको छ। इलाम 2मा 2 वर्षमा कांग्रेसको 7,964 मत घटेको छ। गत चुनावमा 22,000 बढी समानुपातिक मत पाएको कांग्रेसले उक्त मत समेत आफ्नो पक्षमा पार्न सकेन। इलामका 44वटा ओडामा 22 ओडा कांग्रेसको कब्जामा छ, तर त्यही ओडामा समेत कांग्रेसले कांग्रेसलाई नै भोट नहालेको स्पष्ट छ। अर्को पहिचान विरोधी एमाले पहिचान पक्षधरको मत आफ्नो पोल्टामा पार्दा पहिचानको पक्षमा रहेको कांग्रेसले उक्त मत जोगाउन सकेन। इलाममै बसेर पार्टी र संगठनको नेतृत्व गर्ने व्यक्ति चुनावमा उठे पनि गुटको शिकार बनिरहेको कांग्रेसभित्र जिल्ला सभापतिले कार्यकर्ता रिझाउन नसकेको स्पष्ट भएको छ।
केन्द्रीय समितिमा छलफल गर्न बस्छन्, हाम्रो आफ्नो कारणले केही होइन, प्रतिपक्षीहरू मिले हामी हार्यौँ भने त्यति हल्का रूपमा समीक्षा विगतमा पनि भएको छ होइन। अब अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ला अनि गुट छँदैछ, एकले अर्कोलाई आरोप लगाउने होइन, जिम्मेवारी त लिनु पर्यो। टिकट वितरण गर्दा यो निर्वाचन क्षेत्रमा मलाई यही नै उम्मेदवार चाहिन्छ, मेरै चाहिन्छ भन्ने जुन सभापतिको आग्रह अडान, त्यसै गरी त्यहाँ अब निर्वाचनमा खटिएका र जिम्मेवारी लिएकाहरूको चाहिँ नि भूमिका के कस्तो रह्यो।
इलाममा सुहाङले सान्त्वनाको मतसहित जित हात पार्दा बझाङमा सहानुभूतिको मत बटुल्ने अपेक्षा गरेको कांग्रेस असफल बन्यो। बझाङमा पनि कांग्रेसले पराजय बेहोर्यो। आन्तरिक रूपमा नमिलेको कांग्रेसका लागि कम्युनिस्ट पार्टीहरू एक्ला एक्लै चुनाव लड्दा समेत भारी परिरहेको छ। अझ कम्युनिस्टहरू एक भए कांग्रेसले आफ्नो राजनीतिक विरासत कसरी जोगाउला? यसतर्फ कांग्रेसले बेलैमा विमर्श गर्न आवश्यक रहेको विश्लेषकहरूको सुझाव छ।